नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको ताजा खबर लिएर हामी उपस्थित भइसकेका छौँ। अन्त्यसम्म हामीसँग रहनुहोला। चीन नेपाल सहमति। नेपाल र चीन बीच 8वटा सहमति पत्रमा हस्ताक्षर भएको छ। यी सहमतिहरूमा व्यापार, पूर्वाधार र लगानीका विभिन्न योजनाहरू समावेश छन्। साथै प्रधानमन्त्रीले चिनिया शहीदको स्मारकमा श्रद्धाञ्जली व्यक्त गर्दै दुई देशबीचको सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। सामुदायिक वन बहुआयामिक उपभोगमा जोड। सङ्घीयतापछि सामुदायिक वनको बहुआयामिक उपयोगका लागि सुझाव दिने कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। यसले स्थानीय वन संरक्षण र आर्थिक स्रोत विस्तारमा सहजीकरण गर्ने विश्वास गरिएको छ। काठमाडौँ 16 वडा अध्यक्षको शपथ ग्रहण। काठमाडौँ महानगरपालिका 16को नवनिर्वाचित वडाध्यक्षले आज मेयर बालेन शाहको उपस्थितिमा शपथ ग्रहण गर्नुभएको छ। यो कार्यक्रममा महानगरको विकास योजना विषयमा छलफल गरिएको थियो। एनपीएलको बेटिङ प्रकरणमा 4 पक्राउ। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेट प्रतियोगितासँग सम्बन्धित बेटिङ गतिविधि संलग्न रहेको आरोपमा कृतिपुरबाट 4 व्यक्तिलाई पक्राउ गरिएको छ। प्रहरीले यस घटनामा संलग्न थप व्यक्तिहरूको खोजी गरिरहेको छ। नेपालकी सिलसिला बीबीसीको प्रभावशाली सूचीमा। नेपालकी सिलसिला आचार्य यस वर्षको बीबीसीको 100 प्रभावशाली महिलाको सूचीमा समावेश गरिएकी छिन्। यो सम्मान उनलाई सामाजिक उद्यम र महिला सशक्तिकरणको क्षेत्रमा पुर्याएको योगदानका लागि प्रदान गरिएको हो। आजका ताजा खबरहरू यति नै। अर्को भेटसम्म हामीसँगै रहनुहोला। धन्यवाद।